किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष सँगसँगै लिम्बू विद्यार्थी मञ्च सङ्घीय सल्लाहकारज्यूलाई म विनम्र अनुरोध गर्दछु। मोहन मामा लगायत हाम्रो सागर दाजु अनि हाम्रो चुम्लुङका अग्रज व्यक्तित्वहरूलाई विनम्र अनुरोध गर्दछु। सँगसँगै हाम्रो लिम्बू विद्यार्थी मञ्चका प्रतिनिधि साथीहरूलाई पनि म अगाडि आएर उहाँहरूलाई सम्मान गरिदिन हुन, खदा र सिलाङ साङ्माले सम्मान गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
है
खोइ विनिता।
सभा आइदिनु भयो, यहाँलाई स्वागत छ।
बधाई छ
तिमीले
बधाई छ ल।
शुभकामना छ।
मञ्च र किराँत याक्थुङ चुम्लुङकोबाट तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो आदरणीय वीर योद्धाहरूको नाम हाम्रो वीर तामाङजी हुनुहुन्छ इटलीबाट, त्यसै गरी अनुप सुब्बा हाम्रो आदरणीय दाजु हुनुहुन्छ इटलीबाट, त्यसै गरी हाम्रो विशेष भाइ हुनुहुन्छ इटलीबाट, त्यसै गरी विवेक लिम्बू हुनुहुन्छ इटलीबाट।
नामले सबैले रक्षा गर्नु है।
हामी सबैजना यो सुनसरी संयुक्त सुनसरीको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धेरै एकचोटि फोटो खिच्नुहुन्छ भने यसो बस्नु एकछिन।
काम।
कार्यवाहक होइन नि, अब अर्को चाहिँ अर्कोजना दाइ पो कार्यवाहक हुनुभयो, उहाँ त अध्यक्ष नै हो।
हामीले सम्मान गर्नुभएकोमा है
ल धेरै धेरै बधाई छ तपाईँहरूलाई। अब बधाई भन्दा नि अब सम्मान, हार्दिक सम्मान। वीर्ख तामाङज्यूबाट आफ्नो केही अनुभवहरू राखिदिन हुन अनुरोध गर्दछु।
खास भन्दा
धेरै धेरै धन्यवाद। सँगसँगै अनुन सुब्बाज्यूबाट आफ्नो केही अनुभवहरू राखिदिन हुन म अनुरोध गर्दछु।
धन्यवाद। मधेस सम्मान कार्यक्रमका सञ्चालक किराँत याक्थुङ चिम्लुङ सुनसरीका कोषाध्यक्ष एकदम प्रखर नेत्री बहिनीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका किराँत याक्थुङ चिम्लुङका सुनसरी जिल्ला अध्यक्ष मोहन सेरेङज्यू र त्यसै गरी सम्पूर्ण किराँत याक्थुङ चिम्लुङका कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र ताजुक लिम्बूज्यू र सोनिम लिम्बूज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका दिदी बहिनी लगायत हाम्रा योद्धा साथीहरू सम्पूर्णमा नमस्कार, सेवा र जय मुक्कुमलुङ भन्न चाहे।
विशेष
विशेष त तपाईँहरूले हाम्रो लागि यति धेरै चिन्ता व्यक्त गर्नुभयो, हाम्रो लागि यति धेरै चाहिँ तपाईँहरूले चिन्तन मनन गर्नुभयो, त्यस कारणले नै हामी आज सुरक्षित छौँ होइन। त्यसको निमित्त यो सिङ्गो मुक्कुमलुङ आन्दोलनलाई समन्वय गरिरहनुभएका किराँत याक्थुङ चिम्लुङ सिङ्गो संस्थालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। र तपाईँको अनुभवकै कुरा गर्ने हो भने त होइन, राणा शासनमा बरु अलिकति त्यो खुकुलो हुन्थ्यो होला, हामीले त्यतिसम्मको दमन गरिएको कुरा योभन्दा अगाडि नै हामीले धेरै कुराहरू भनिसकेका छौँ है। प्रशासनले एउटा चाहिँ घटनामा संलग्न नभएका मान्छे अथवा एटलिस्ट हामीलाई यतिसम्म चाहिँ चित्त बुझ्थ्यो कि प्रशासनले ल त्यो घटनामा संलग्नता भएका मान्छेहरूलाई ल्याएर ल के बिगारेको मान्छेहरू अथवा हुन्छ नि थोरै बहुत गल्ती भएको भए त्यो चाहिँ अलिकति स्वीकार हुन्थ्यो, भित्र बस्दा नि मैले जस्तो गल्ती गरेको थिएँ। उहाँले कस्तो खालको षड्यन्त्र गर्नुभयो भन्दाखेरि जस्तो एउटा मुक्कुमलुङ आन्दोलनलाई चाहिँ तुहाउने रणनीति उहाँहरूको अग्रिम रणनीति उहाँले रच्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई जब हाम्रो आन्दोलनले पटक पटक दिनहरूमा चाहिँ सफलता प्राप्त गरिरहँदाखेरि अब यिनीहरूको आन्दोलनलाई कहाँदेखि तुहाउने, यिनीहरूको आन्दोलनलाई कसरी कमजोर बनाउने भन्ने उहाँहरूले प्री प्लानिङ गर्नुभएको छ। त्यो भएको कारणले हामीलाई चाहिँ एउटा चाहिँ के अरे पासोमा थापे जस्तो भयो क्या, त्यो एटम बममा थापे जस्तो। अलिकति अघि उहाँ अध्यक्षजीले थोरै अघि कुरा राख्नु भएको थियो, अलिकति हामी भौगोलिक त्यो भूगोलबारे पनि अनभिज्ञ भएको कारणले गर्दाखेरि अलिकति हामी थोरै बहुत चुक्यौँ त्यहाँनिर। त्यो भएको त्यसमा पनि अब अलिकति कस्तो भन्दाखेरि हामीले अथवा सिङ्गो देशले के बुझ्नुपर्छ भन्दाखेरि मुक्कुमलुङ सबैको साझा एउटा सांस्कृतिक र एउटा धरोहर, एउटा आफ्नो सभ्यताको आन्दोलन हो। यसमा धरपकड भएका सम्पूर्ण साथीहरू सबैभन्दा धेरै सुनसरी अथवा इटरीबाट प्रतिनिधित्व गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि यो कुनै जोक होइन। अब राज्यले त तपाईँको हामीलाई यतिसम्म कि मान्छेको एउटा वाक स्वतन्त्रताको अधिकार के तपाईँको हामीलाई सूचनाको हकबाट पनि वञ्चित गराइयो। अनि उहाँ चाहिँ कस्तो भन्दाखेरि ताप्लेजुङको नेतृत्व गरिरहनु भएका तपाईँका रवि राउतजी हुनुहुन्छ डिएसपी साहब, अनि उहाँले चाहिँ पटक पटक आएर चाहिँ मानसिक यातना दिने भित्र अलिकति हुन्छ नि तिमीहरूको त यस्तो भइरहेछ, तिमीहरू किन आएको, चाहिँ कसरी यस्तो आएको। हामीले उहाँसँग पटक पटक पनि त्यो समयमा उहाँसँग हाम्रो वाद विवाद भयो, हामीले पटक पटक तर्क वितर्कहरू गऱ्यौँ। त्यो गर्ने क्रममा अब हामी पनि तपाईँका त्यहाँनिर जति धरपकड भएको थियो, जम्मा 18 जनामा 5 जना महिला हुनुहुन्थ्यो, त्यो लगायत अरू हामी सबै पुरुष साथीहरू थियौँ। त्यसमा पनि विशेष तपाईँका सबै राजनीतिक दल अथवा तपाईँका सङ्घ संस्थाका साथीहरू हुनुहुन्थ्यो विशेष। त्यो भएको कारणले गर्दाखेरि हामीलाई अलिकति सहज भयो। त्यो भएको कारणले उहाँले पनि अब अरूलाई जस्तो गरेर पेल्नको लागि त्यो त खोज्नु भयो, तर उहाँले अलिकति सक्नु भएन। हामीले त्यहाँभित्र पनि एउटा आफ्नो एउटा नैतिकताको एउटा हुन्छ नि, आफ्नो वाक स्वतन्त्रताको बारे हामीले आन्दोलनहरू उठाइरहेको थियौँ। हामी पनि भित्र पनि कस्तो भने हामीलाई हर सूचनाको हकबाट वञ्चित गराइसके पछाडि हामीलाई नत्र कुनै पत्र पत्रिकाहरू पढ्न दिइयो अथवा ठिक छ पछाडि अब उहाँ थोरै लचिलो भएर उहाँले किताब त ल्याएर दिनुभयो, दिइसके पछाडि अब कतै एउटा रसबडी देखाएर, रुल्यो रसबडी देखाएर खाइस कि मरिस भन्ने तरिकाको बिहाव गर्नुभएको छ कि उहाँले खास गर्नुपर्दाखेरि। अनि त्यो भएको कारणले अब हामीले भित्र गर्ने के त भन्दाखेरि हामीले सम्पूर्ण साथीहरूसँग सल्लाह गरेर हामीले के गर्ने, ठिक छ भित्र पनि एउटा हामीले विरोध जनाउँ भनेर हामीले करिब हामीलाई धरपकड भएको तिन दिन पछाडि हामीले भित्र पनि आन्दोलन गऱ्यौँ कि। अनि जब आन्दोलन गरिसके पछाडि मात्रै उहाँहरूले हाम्रो मान्छेहरू त के भनौँ होइन, सीमित मान्छे अथवा त्यहाँ कीर्तिमान मादेनज्यू हुनुहुन्छ, उहाँ बाहेक अरू कसैलाई भेट्न दिएको थिएन। त्यो भएको कारणले गर्दाखेरि अनि हाम्रो मान्छेलाई किन यसरी हक अधिकारबाट वञ्चित गरायो अथवा किन भेट्न नदिने भनेर भन्दाखेरि उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, भोलि गएर उहाँले स्वीकार्नुहुन्छ हुन्न, उहाँको धर्मको कुरा हो। खासै धर्मवाला मान्छे जस्तो त लाग्दैन उहाँ मलाई, होइन। अनि तपाईँका करिब एक दर्जनभन्दा पत्रकार साथीहरू आउनु भएको थियो। अब बाहिरको तपाईँहरूले चाहिँ अहिले बुझ्दाखेरि तपाईँले आवाज उठाइरहनु भएको रहेछ, हाम्रो मान्छेहरूले किन बेपत्ता गरियो, होइन, हाम्रो मान्छेहरूलाई सम्पर्क हुन दिएको छैन भनेर तपाईँहरूले आवाज उठाइरहँदाखेरि उहाँले एक दर्जन पत्रकार, त्यो पनि आफ्नै भाडाको पत्रकारहरू, जो चाहिँ कस्तो भने पत्रकारिता स्वतन्त्र नभएका साथीहरू आउनु भएको थियो के। अनि उहाँहरूले सिर्फ आउनुभयो, केही बोल्नु भएन है, सिर्फ आउनुभयो बोल्नु भएन। अनि त्यतिखेर उहाँले हाम्रो नेताको कुरा गर्दा तपाईँले नेताले किन वञ्चित गराउनु भयो भनेर भन्दाखेरि तपाईँको नेतालाई गालासाला पड्काएर चाहिँ म खेदाइदिन्छु भन्ने खालको यस्ता खालका गतिविधि, यस्ता नस्लीय सोच भएका त्यो उहाँको शब्दहरू हर शब्दमा उहाँले चाहिँ यसरी हामीलाई पेलन अथवा हर कुराबाट पेलन गरिरहनु भएको थियो। विशेष त कस्तो भन्दाखेरि त्यो आन्दोलनमा पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोजीको अलिकति अग्रणी नेतृत्व भएको कारणले गर्दाखेरि उहाँले त झन् के भन्नुभयो, तराईका ढेँडो, तराईको ढेँडो आएर यस्तो गरो, एउटा चाहिँ तपाईँको सहिष्णुता खलबलायो, के गरेको होला तराईको ढेँडोले, यस्तोसम्म नि भन्नु भ्याउनु भएको छ क्या। त्यो भएको त्यो कुरालाई प्रतिकार गर्दै बसे पछाडि जब अलिक समयमा एक दुईजना साथीहरू, सबै साथीहरू नराम्रो छन् भन्ने मलाई लाग्दैन, जो मानव अधिकारका विराटनगरबाट साथीहरू आउनुभयो, आइसकिसकेपछि हामीले हाम्रो सबै कुराहरू राख्यौँ। हामीलाई चाहिँ कस्तो भन्दाखेरि आन्दोलन, शान्तिपूर्ण आन्दोलन सकिसके पछाडि अब त्यहाँ पनि के भएको छ भने एउटा बडो संवेदनशील कुरा के छ भन्दाखेरि तपाईँको हेर्नुहोस् है, जब आन्दोलनमा तपाईँको राके जुलुस भयो है, राके जुलुस हुँदाखेरि उहाँले चाहिँ सुनियोजित ढङ्गले आफ्नै बलबुताका आफ्ना भाडाका टट्टुहरू अथवा भिजिलान्तीहरू, थोरै शब्द बिग्रिन सक्छ किन त्यो आक्रोशसम्ममा होइन, त्यो भिजिलान्तीहरू प्रयोग गरेर तपाईँको के गरियो, तपाईँको आफ्नै प्रहरीहरू अथवा त्यहाँका केही केबल कार पक्षका भिजिलान्ते साथीहरूले प्रयोग गरेर तपाईँको पुल्ठो फाल्ने अनि के गर्ने अनि भिडियो बनाउने, अनि त्यो भिडियोलाई त्यो भिडियोलाई कैद गरिसके पछाडि हामीलाई मुद्दा नचल्ने हो, खास भन्नुपर्दाखेरि मुद्दा नचल्ने, अनि त्यही भिडियोलाई आधार बनाएर उहाँले हामीलाई म्याद थप गर्नुभयो।
हजुर।
अनि अदालतमा नि हामीले विद्रोह गऱ्यौँ कि किन त्यहाँ त तपाईँका खाना खाइसकेर सुतिसकेका मान्छेहरूलाई असुल ग्यास हानेर मरे तुल्य बनाएर कुट्दै कुट्दै तपाईँको कोहीको हड्डी भाँचेको, कोहीको तपाईँको यो नसाको यो हुन्छ नि अगाडिको यहाँको हड्डीहरू पटपट फुटाइदिरहेछ, कोहीको यता मुख च्यातिरहेछ, कोहीको यता निधार टुटुल्को बनिरहेछ। अनि लगायत अब हामी त भित्र भयौँ, लगायतका अरू साथीहरू जो जो चाहिँ गम्भीर घाइते भएर यहाँ उपचारको लागि ल्याउनु भएको थियो, अनि उहाँहरूलाई त यति धेरै रक्ताम्य बनाएर बेहोस बनाएर ल्याएको थियो क्या। त्यहाँ के कस्तो अवस्था थियो भन्दाखेरि उहाँले धरपकड गर्दाखेरि अब हामी मरिन्छ या बाँचिन्छ थाहा छैन होइन, तर अन्तिम पल चाहिँ सिर्फ यति मात्रै थियो, हामी चाहिँ मुकुमलुङ त्यो हाम्रो चाहिँ के अरे सभ्यता अथवा हाम्रो मागलाई सम्झेर बस्नु बाहेक अरू केही विकल्प थिएन क्या हामीमा। त्यस्तो खालको दमन गरियो। अनि उहाँले अझ कस्तो भन्दाखेरि त्यो क्यामेरा भएको ठाउँहरू यहाँ क्यामेराले देख्छ उता लकलक गोली ठोक ठोक भन्ने खालको हुन्छ नि, यस्तो यसरी गर्दै मान्छेलाई चाहिँ पुरै यतिसम्म यतिसम्म हिर्काएर पुरा त्यो कोदो पनि अलिक बिस्तारो चुटिन्छ होला क्या माया गरेर के, त्यति साह्रो कुट्दै कुट्दै तपाईँको कोहीको ब्लडहरू आइरहेछ, कोही मान्छे बेहोस भइरहेछ, यतापट्टि पक्रिएर पुरै यता र उता चार पाँचजनाले च्याचुत गरेर मान्छेलाई त्यो अवस्थामा लगिरहेछ क्या। त्यो भएको कारणले अब यस्तो कस्तो भन्दाखेरि अब राज्य शक्ति सिङ्गो एकातिर, हामी आफ्नो अधिकार र पहिचानका कुरा गर्ने साथीहरू सङ्घर्षरत छौँ हामी एकातिर, त्यो भएको कारणले राज्यले नपेल्ने त कुरै भएन। त्यो भएको कारणले गर्दाखेरि अनि त्यस पछाडि हामीलाई जब म्याद थप्ने क्रममा त्यहाँनिर कुरा पनि भयो, अनि हामीलाई किन यसरी गरियो, किन तपाईँहरूको यस्तो भन्दाखेरि तपाईँहरू अब कुनै पनि आन्दोलनमा आउन पाउनुहुन्न, आउनुभयो भने तपाईँहरूको चाहिँ मुद्दा मामलालाई यसरी गराइन्छ। अब तपाईँले थाहा पाउनुभयो होला हामी कस्तो भन्दाखेरि अब केही साथीहरू अगाडि मुद्दा परेका साथीहरूको मुद्दाहरू लिएर चाहिँ टर्चर दिएको दिएकै गर्ने, मसँग आउने भाइलाई 10 पल्ट बोलाएर हामीसँग कर्लेट सेट अथवा ह्यान्डसेट बरामद भएको थियो। त्यो ह्यान्डसेटको सन्दर्भमा करिब 50 पल्टसम्म उहाँले लानुभयो होला क्या अनुसन्धानको लागि कि। त्यो त कस्तो भन्दाखेरि त्यो त कसले वितरण गरिरहेछ, कसले बिक्री गरिरहेछ उसलाई पक्रिने हो नि त, त्यो प्रयोगकर्तालाई होइन नि त। र यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि राज्यले पटक पटक चाहिँ जनता मार्ने काम गरिरहेछ, त्यो त स्पष्ट देखिन्छ। यसको बावजुद पनि हामीले लामो सङ्घर्ष पछाडि अथवा त्यो 28 दिनको बसाइ पछाडि हामीले त्यहाँभित्र एक तरिकाको माहौल अथवा हुन्छ नि त्यो एउटा भिन्नै महसुस के कस्तो भने आफन्तहरूसँग डिस्कन्ट्याक्ट, अनि चाहे त्यो नेता सबै नेताजीहरूसँग पनि डिस्कन्ट्याक्ट।
एकदम त्यो
सिर्फ तपाईँको त्यहाँ कस्तो भन्दाखेरि त्यहाँनिर के कुरा अथवा कीर्तिमान महादेवज्यू आउँदा पनि 3-4 जना प्रहरीहरू भिडियो रेकर्ड गरिरहने क्या यसरी। अनि अर्को कुरा मैले थोरै छुट्याएछु, अनि त्यो मानव अधिकार पछाडि पनि आउनुभएको थियो साथीहरू, काठमाडौँबाट आउनुभएको थियो, जुरी नेपालका साथीहरू अनि एडभोकेसी फोरमका साथीहरू आउनुभएको थियो। अनि उहाँहरू आउँदाखेरि अब हामीले त त्यहाँनिर के भन्यौँ, जे छ वास्तविकता त्यो भन्ने हो नि त। अनि भित्र हामीलाई त कस्तो भने यस्तो लागिरहेको थियो यो प्रहरीको कतिखेर चाहिँ तपाईँको दिमाग चाहिँ फुस्किन्छ र आएर हामीलाई गोली ठोक्छ क्या, त्यतिसम्मको भएको थियो क्या। अनि जब एडभोकेसी फोरम र जुरी नेपालका साथीहरू आउँदाखेरि हामीले जे छ वास्तविकता त्यही कुरा राख्यौँ। हामीले त्यतिखेर के भन्यौँ, हामी सुरक्षित छैनौँ, प्रहरीसँग सुरक्षित छैनौँ, हामीलाई कि आर्मी चाहियो होइन, कि त हामीलाई हाम्रो एकजना परिवार अथवा कोही सदस्य ल्याएर राखिदिनु पर्यो भनेर त्यतिसम्म माग गरेको थियौँ क्या हामीले। त्यो गरिसके पछाडि उहाँहरूले चाहिँ भिडियो बनाउनु भएछ। बनाइसकेपछि त्यहाँ त कस्तो भने चेन अफ कमान्ड हुन्छ, अब बिचरा त्यो सानो सानो कर्मचारीहरूलाई त के दोष दिनु होइन, उहाँहरूलाई चाहिँ पुरा भिडियो बनाएर के बोलिरहेछ, भिडियो बनाइसकेपछि डिएसपी साहबलाई लगेर देखाइसक्यो, उहाँ फायर हुनुभयो फेरि। अनि खानेकुरामा हर कुरामा वञ्चित गराइयो, हामीलाई चाहिँ नर्मल्ली हुँदैन, एउटा के अरे नर्मली खाना अनि एउटा दाल ल्यायो, तरकारी खाएर दियो, सकियो के। अरू बेला त अलिकति हामीले मगाएको चिजहरू पाइरहेको थियौँ। पछाडि उहाँले त्यसरी रिभेन्स लिनुभयो क्या हामीसँग। त्यो भएको कारणले गर्दाखेरि हरेक कुरामा उहाँले विभेद गर्नुभएको छ। उहाँले चाहिँ एउटा शासकको तरिकाले हुँदैन, एउटा अलिकति पनि मानवता नगर्ने होइन, अब यिनीहरूलाई कसरी टर्चर दिउँ, यिनीहरूलाई चाहिँ भोलि यो आन्दोलनबाट एउटा उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि एउटा के प्रमाणित पटक पटक आएर तपाईँहरू बाहिरको मान्छे चाहिँ किन यो आन्दोलनमा, आन्दोलन त स्वतन्त्रताको कुरा हो होइन, आफूले चाहिँ हुन्छ नि त आफ्नो इच्छाको कुरा भयो, आफ्नो अधिकारका पहिचानका कुराहरू भयो, त्यो त गर्न पाउने अधिकार छ नि त। तर उहाँले हाम्रो अधिकारका कुराहरूमा पनि उहाँले चाहिँ सुनियोजित ढङ्गले चाहिँ औँलाउनु भएको छ के, त्यो बडो आपत्तिजनक कुरा हो होइन। अब त्यो पछि राज्यले छानबिन गर्ला नगर्ला होइन, त्यो त अब पछिको पाटो हो, किन अब राज्य शक्ति लागिसकेपछि छानबिन गर्ने त के कुरा भएर होइन। त्यो दुःख सुख तपाईँको हामीले मोटामोटी 28 दिन कटिसके पछाडि अब अलिअलि हुन्छ नि त, मतलब 28 दिनभन्दा अब 25 दिन नर्मली तपाईँको हाम्रो त्यत्रो मुद्दा पनि होइन क्या, हामीलाई आपराधिक उपद्रव र हुलदुङ्गा, ज्यान मार्ने उद्योग, निर्माण कार्य अवरुद्ध, यति मुद्दा लगाइएको थियो क्या। अनि यसमा चाहिँ कस्तो भन्दाखेरि
के के मुद्दा रे?
आपराधिक उपद्रव, हुलदुङ्गा, ज्यान मार्ने उद्योग र निर्माण कार्य अवरुद्ध।
चारवटा।
अनि पछाडि तपाईँको अनि बाँकी रहेका केही साथीहरूको पुरानो मुद्दाको यति फाइल, मेरै कुरा गरौँ, के मुद्दाहरू सुनसरीबाट यत्रो फाइल निकालेर हुँदैन, यत्रो फाइल के, अनि तपाईँको के हो के हो भनेर यसरी कस्तो भन्दाखेरि उहाँले चाहिँ कस्तो भने पटक्कै साबित गराएर यो चाहिँ गम्भीर कसुरमा यसरी चाहिँ भएको हो, त्यो भएर चाहिँ उसलाई उच्च सजाय हुनुपर्छ, यहाँनिर चाहिँ त्यो मुद्दामा चाहिँ सजाय कम भयो फेरि पनि सजाय हुनुपर्छ भन्ने तरिकाको एउटा पशुपन्छीलाई गर्ने एउटा हुन्छ नि, कहाँबाट चाहिँ यिनीहरूलाई चाहिँ अथवा यिनीहरूको आन्दोलनको। अनि त्यहाँनिर कस्तो भन्दाखेरि हाम्रो फोनहरू भयो क्या, हाम्रो पर्सनल कुराहरू हुन्छ नि त, त्यो फोनहरू लिइसके पछाडि अनि फोन त्यत्तिकै छोडिदिने, 3-4 दिनसम्म अनलाइनको अनलाइन छोडिदिने, अनि उहाँहरू आफै च्याट गर्ने होइन। अब म तपाईँको अब केही साथीहरू त अब त्यहाँनिर हामी हिरासतमा गइसकेपछि अरू साथीहरू चिन्यौँ, हामीले चिनिसके पछाडि अब उहाँ साथीहरूसँग उहाँले के गर्नुभयो भन्दाखेरि एउटा वाट्सएपमा उहाँहरूले सबैले एड गर्नुभएछ क्या, जस्तै हामी जो जो त्यहाँनिर पऱ्यौँ होइन, त्यो सबैलाई वाट्सएपको एउटा ग्रुप बनाउनु भएछ क्या उहाँहरूको।
ल
त्यो एकदम कस्तो भन्दाखेरि अब मुद्दा फितलो हुने भयो, मुद्दा फितलो हुने भएको कारणले गर्दा एउटा भिडियोको आधारमा हामीलाई धरपकड गरिएको छ अथवा म्याद थपको लागि माग गरिएको छ। अनि गर्ने के त भन्दाखेरि उनीहरूको संलग्नता देखाउनु पऱ्यो नि त, हामी सबैको, हामी त कसुरदार हुनु पऱ्यो मुद्दा चल्नको लागि त। अनि त्यो कसुरदार कसरी प्रमाणित गर्ने भन्दा सबैलाई वाट्सएपमा जोडेर, अब म उदाहरणको लागि ल यो भाइहरूलाई देखे पनि त्यति राम्रो बोलचाल थिएन, लगायत अरू 18 जना साथीहरू के, त्यसमा मित्र लिङ्देनजी, नवीन पोमु, तुलाराम तामाङ, हरिराज खिन्दिङ लगायत अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको एउटा मजाको ग्रुप बनाएर यसरी आफ्नो अटोमेटिक च्याट के। अनि जतिखेर हामीलाई चाहिँ अदालतमा बयान गराउन लाँदाखेरि जब त हामीले त्यो देख्यौँ, देख्दाखेरि म छक्क परेँ। मैले योभन्दा अगाडि कहिले पनि बोलेको थिइनँ होइन, उहाँहरूले त्यसरी ग्रुप बनाएर उयो गर्नुभएछ प्रमाणको लागि क्या, दसैँ प्रमाण अलिकति अब मुद्दा नराख्ने त्यो दह्रो बनाउनका लागि उहाँले त्यस्तोसम्मको प्रपञ्च रच्नु भएको छ क्या।
दर्बिलो बनाउनलाई।
अनि त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले अलिकति गम्भीर भएर लागेनौँ भने अथवा यो सन्दर्भमा अलिकति हामीले गम्भीर समीक्षा गरेनौँ भने अब एउटा कमजोरीको कारणले हामी 28 दिन बस्यौँ, त्यसमा कुनै विमति छैन के। अलिकति कस्तो भन्दाखेरि हामीलाई चाहिँ के डर थियो भन्दाखेरि अब यिनीहरूलाई हामी त 28 दिन बस्यौँ, बसिसकेपछि अब बा हुँदैन बिचमा, अब यिनीहरूले कस्तो प्रपञ्च रच्ने हो कि कुनै शान्तिपूर्ण आन्दोलनमा विभेद गरेर टिकापुर बनाउने हो कि गौर बनाउने हो कि भन्ने त्यो डर थियो क्या हामीलाई। झन् त्यो के अरे हाम्रो मागको कृपाले त्यो पनि हुन पाएन होइन। त्यो भएको कारणले अब म लगायत होइन अब हुन्छ नि सुनसरीबाट हामी 4 जना अथवा 5 जना प्रतिनिधित्व गरिरहेछौँ, लगायत 18 जनै बन्दीको तर्फबाट तपाईँ सम्पूर्णलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु होइन। तपाईँले हाम्रो लागि दिनरात खट्नु भएको छ, दुःख गर्नु भएको छ, अब भोलि आन्दोलनकारीहरू के हुन्छ भनेर चिन्तन मनन गर्नुभएको छ। हामी एउटा अभिभावकहीन भएर बसेको भित्रको मान्छेलाई अहिले तपाईँले गरेको सङ्घर्ष हामीले त्यतिखेर त हामी सूचनाको हकबाट वञ्चित थियौँ, अहिले थाहा पाउँदाखेरि एकदमै त्यो छाती फुलेर आयो क्या। 28 दिन त के 28 वर्ष पनि बसौँ बसौँ लाग्ने तरिकाको हुँदैन, एउटा मनोबल दिनुभएको छ तपाईँहरूले। अनि यस्तै यस्तै तरिकाले हो हामीले आन्दोलनलाई चाहिँ भोलिको दिनमा शिरमा उठाउने। त्यो भएको कारणले तपाईँ हामी अलिकति पनि नहिचकिचाइकन होइन, थोरै पनि अब जस्तै विशेष त्यसमा त कस्तो भन्दाखेरि हाम्रो त के अरे भोलिका कर्णधार युवाहरू हुन्छ, युवा दस्ताका साथीहरू, अब केही गरौँ केही गर्छु मेरो लाइफको लागि भन्ने त्यो हुटहुटी भएका युवाहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अलिकति के समय त गाह्रो भएको थियो, तर उहाँहरूलाई हामीले इन्सपायर गऱ्यौँ। उहाँहरू अहिले प्रखर योद्धा अथवा प्रखर नेता बन्नु भएको छ, उहाँहरूले पनि के विचार विवेकहरू प्राप्त गर्नुभएको छ, त्यो सौभाग्य मिल्यो। यो भनेको कमै अथवा बिरलै मान्छेलाई मात्र पाउने कुरा हो। यो भनेको एउटा मुकुमलुङको आन्दोलनले आफ्नो संस्कृति र धरोहर बचाउने एउटा हाम्रो मुकुमलुङको आन्दोलनले जुटाएको एउटा सौभाग्यको त्यो एउटा हाम्रो एउटा भातृत्वको सम्बन्ध, एउटा सहिष्णुता वृद्धि भयो होइन। त्यसै हामी अगाडि बढ्ने हो। अनि विशेष त तपाईँहरू सम्पूर्णलाई लगायत अब जति पनि सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ र अन्तर्दलीय सङ्घर्ष समितिका सम्पूर्ण साथीहरूलाई हृदयदेखि आभार प्रकट गर्दै, राज्यले यस्तै हो कस्तो भन्दाखेरि मान्छेलाई जस्तै त्यत्रो ठुलो इस्यु पनि नचाहिने रहेछ भन्ने त अब यो आन्दोलनले प्रकट त्यो दर्शायो नि त। त्यो भएको कारणले तपाईँ हामी सचेत हौँ। हामीलाई कतै यिनीहरूले चाहिँ छलकपट गरेर अब त्यतिखेर त अब निर्मम कुटपिट गरेर कति भयो त्यस्ता उयो त, तर हामीलाई हस्पिटलसम्म पनि नलगी डक्टर त्यहीँ बोलाएर चाहिँ हुँदैन ट्रिटमेन्टहरू गरेर, ट्रिटमेन्ट त के भन्नु त्यो पेनकिलरको हुँदैन इन्जेक्सन, पेनकिलरको इन्जेक्सन लगाउने यस्तो राज्यको एउटा बर्बरता, राज्यको दमन भन्नुपर्छ होइन। यो दमन चाहिँ हामीले चिन्न सक्नुपर्छ। हाम्रो उच्च नेतृत्व पङ्क्तिहरूले यो कुरा पनि विचार राख्नुहोला भन्दै मैले धेरै समय लिएँ होला है। ठिक छ। त्यसो भन्दै सम्पूर्ण उपस्थित नेतागणहरू लगायत जो जो यस मुकुमलुङ आन्दोलनमा आबद्ध हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार गर्न चाहन्छु। र म एउटा राष्ट्रिय मुक्ति पार्टी नेपालबाट म आफै पनि एउटा प्रतिनिधित्व भएको कारणले तपाईँ सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्दै जय मुक्कुमलुङ भन्न चाहे। Thank you very much.
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाजु अनुप सुब्बाज्यूलाई। आफ्ना केही अनुभवहरू राखिदिन हुन म अनुरोध गर्छु हाम्रो लिम्बू विद्यार्थी मञ्च इटहरीका सचिव विशेष भाइबाट।
सम्पूर्णलाई सेवारो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू आदित्य निम्बाङ दिदीलाई, अनि धन्यवाद हाम्रो अग्रजज्यू र उपस्थित हुनुभएको सम्पूर्ण हामीलाई यति सम्मान माया गरिदिनु भएकोमा। अब अनुभवको कुरा आउँदाखेरि लगभग प्रायः जस्तो त सबै हाम्रो दाजुले भनि नै हाल्नुभयो, त्यस्तो त्यस्तो भएको थियो। र मेरो अब व्यक्तिगत अनुभव जोड्नु पर्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ अब हामी हाम्रो अब पहिचान अस्तित्वको लागि लड्नु गएको, एकता हुन गएको मान्छे अब पछि कुन कारणले अचानक अकस्मात त्यस्तो भएर हामीले त्यो फन्दाभित्र पऱ्यौँ। तर पनि अब केही सुरुको केही दिन चाहिँ हामीलाई अब पहिलोचोटि भएको कारणले गर्दाखेरि पहिलोचोटि भएको कारणले 2-3 दिन 4 दिनसम्म अलिक गाह्रै पऱ्यो।
पहिलो अनुभव
एक त कस्तो पनि भयो भने हामी हाम्रो सङ्ख्या महिलाभन्दा हामी पुरुषहरूको सङ्ख्या ज्यादा भएर हामी म र एकजना तल इटहरीकै भाइलाई चाहिँ अलिक अर्कै एउटा कोठामा भनौँ होइन हिरासतभित्र बस्यौँ। उहाँहरू अरूहरू सँगै हुनुहुन्थ्यो, हामी चाहिँ अलिक छुट्टिएको कारणले हामीलाई चाहिँ अलिकति गाह्रो पनि भयो नयाँ नौलो अनुभवमा। अनि अझै त्यसमाथि के पनि थियो भने त्यहाँभित्रै हामी बसेकै ठाउँमा उता पक्षीको एकजना व्यक्ति पनि हुनुहुन्थ्यो, जुन पत्रकारलाई हात लाग्यो भन्नुभएको थियो, उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले पनि अलिक दबाबमा राख्ने कोसिस गरियो के यसो यसो भयो होइन, तर पनि हामी डराइनौँ। हामीलाई यस्तो भयो है भनेर हाम्रो कुराहरू पोख्यौँ। यसो खाना खाने बेलाहरू मात्रै सँगै हुन्थ्यो दाजुहरूदेखि लिएर अरू हाम्रो टोलीहरूसँग। अनि त्यतिखेर दाजुहरू अनुप दाजु, नवीन दाजु, मित्र दाजुहरू सबैजना भएर हामीलाई बल दिनुभयो, आँट दिनुभयो। त्यसपछि चाहिँ हामीले त्यस्तो केही पनि अनुभव भएन, त्यो डर मान्नुपर्छ भन्ने अनुभवहरू पनि भएन। अनि साथै त्यो हाम्रो मानव अधिकारको साथै जुरी नेपालबाट आउँदाखेरि त्यो पक्षीको साथीले एकदम हाम्रो विरुद्ध एकदम कुराहरू उठाउनु हुँदाखेरि पनि मैले उहाँको कुरा राख्दै मैले फर्काउने जवाब उहाँलाई पनि दिएँ। उहीँहरूको अगाडि जुरी नेपालहरू उहाँहरूकै अगाडि पनि मैले त्यतिखेर पनि भन्नु सक्ने चाहिँ मलाई त्यतिको आँटसम्म आइसकेको थियो। र अब हामीले आफ्नो पहिचानको लागि लड्दै जाँदाखेरि, हामी जोगाउनुको लागि यो हुँदाखेरि हामीलाई अब सरकारद्वारा यस्तो उयो गरिरहेको पेलिरहेको हुँदाखेरि गल्ती कोही कुनै ठाउँ भयो पनि होला, तर आफ्नो पहिचानको लागि लड्न त हामीले पाइन्छ भन्ने जस्तो लाग्छ। अनि त्यस्तो दबाब गर्दाखेरि पनि हामी अब चाहिँ त्यो पहिले जुन त्यस्तो जाँगर हौसला थिएन, अझै हामी चाहिँ त्यसको डबल ट्रिपल होइन त्यसको जाँगरसहित हामी अब लाग्नुपर्छ भन्ने हामीले त्यति चाहिँ आँट पाएका छौँ। धन्यवाद। म
धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो होइन विवेक लिम्बूज्यूलाई पनि आफ्नो केही अनुभवहरू राखिदिन हुन म अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार, सेवारो। अब म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो दाइले, अनुप दाइले भनिसक्नु भएछ सम्पूर्ण अनुभवहरू, त्यो हाम्रो बारेमा सबै भनिसकेर गइसक्नु भएको छ। अनि अनुभवको बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो भयो भन्दा अब हाम्रो न्यु न्यू हो, फर्स्ट टाइम हो हामी यसरी परेको। अनि हाम्रो दाइहरू हुनुहुन्छ, सबैजनाले हामीलाई हौसला दिएर राख्नुभएको छ अनि सपोर्ट दिइराख्नु भएको थियो त्यति बेला पनि। अब त्यस्तो त्यो सिचुएसनमा कस्तो भयो भने हामी पढ्दाखेरि अब घरको याद आउँथ्यो, नआउने होइन, तर त्यो ठाउँमा चाहिँ हामीलाई गार्जेनको रूपमा हामीलाई अनुप दाइले, हाम्रो मित्र दाइ हुनुहुन्छ, सबै दाइहरूले हामीलाई निकै हौसला दिएर भित्र हामी बसिरहेको थियौँ। अनि त्यसको लागि पनि हामी अनुप दाइलाई मेरो तर्फबाट या हाम्रो तर्फबाट धेरै नै धन्यवाद भन्न चाहन्छु। धेरै हामीलाई हौसला दिएर राख्नुभएको थियो त्यति बेला। अब याद आउँथ्यो, आउँदैन होइन, सबैको परिवार भेट्नु पनि आउनुहुन्थ्यो।
हजुर दाजु,
अब आउँदाखेरि अब आफूलाई नराम्रो लाग्थ्यो, अब हाम्रो पनि आइदिए हुन्थ्यो ढिलो, तर अब त्यति बेला सिचुएसनै त्यस्तै परेको कारणले अब आउनु भ्याउनु भएन, आउनु पाउनु भएन।
छैन छैन, म हिँड्ने बेलामा फोन गर्छु ल।
अनि त्यसमा हामीलाई दाइले सबैजना दाइहरू मिलेर हामीलाई हौसला दिनुभयो।
होइन सकिन आँट्यो।
यहाँसम्म 28-28 दिनसम्म हामीलाई त्यसरी ट्रिट गर्नुभएको छ एउटा प्यारेन्ट्सले जसरी।
अँ दाजु, गर्नु भएको छैन।
अनि त्यो क्रममा अनुभव हामीले निकै नै पायौँ दाइहरूबाट।
ल दाजु, अँ सक्छ सक्छ।
यतिको शान्त तरिकाले पनि बस्नु सकिँदो रहेछ, हामीमा त्यतिको क्षमता रहेछ भन्ने आफूले आफूलाई पनि पायौँ। अब त्यसै भन्दै अब मेरो अलिकति स्वास्थ्य पनि अलिकति खराब भएको कारणले चाहिँ अब मैले त्यो अरू भन्नु चाहिनँ। त्यसको लागि म आफूले आफू सबैजनालाई क्षमा प्रार्थी चाहन्छु। हुन्छ, हस्, धन्यवाद। सेवारो।
सम्पूर्णमा धेरै धेरै धन्यवाद।